आज तपाईलाई डायबिटिज अर्थात् सुगर अर्थात् मधुमेह डायबिटिजको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। मानिसलाई डायबिटिज किन हुन्छ, कसरी हुन्छ, के कारण छ र डायबिटिजबाट कसरी बच्न सकिन्छ, त्यो सम्पूर्ण जानकारी आज तपाईलाई प्राप्त हुनेछ। साथीहरू, डाक्टरको रिपोर्ट अनुसार अहिलेको अवस्थामा लगभग 90% मानिसलाई डायबिटिज भएकै हुन्छ। जब कुनै पनि स्वस्थ मानिस आफ्नो डायबिटिज जचाउनुहुन्छ नि, त रिपोर्टमा आउँछ कि उहाँलाई डायबिटिज भइसकेका छन्। मानिस आश्चर्यमा पर्छन् कि आखिर मलाई डायबिटिज कसरी भयो, म गलत खानपान पनि गर्दैन, म आफ्नो खानपानलाई कन्ट्रोल गर्छु, एक्सर्साइज पनि गर्छु, तैपनि मलाई डायबिटिज कसरी भयो? साथीहरू, आज यही कारण अर्थात् डायबिटिज कसरी हुन्छ त्यसको मुख्य कारणहरू के के छन्, त्यो महत्त्वपूर्ण कारणको बारेमा तपाईलाई बताउने छु। डायबिटिज हुनुको मुख्य कारण हो इन्सुलिनको कमी। इन्सुलिन हाम्रो शरीरको एउटा हार्मोन हो र जब हाम्रो शरीरका कोशिकाहरूले इन्सुलिन बनाउनै छोड्छ नि, ती कोशिकाहरू नष्ट हुन थाल्छ नि, त जहाँ शरीरमा इन्सुलिनको कमी हुन थाल्यो त बुझिहाल्नुहोस् डायबिटिजको सुरुवात भइसक्यो। र यही कारण छ कि जब कुनै पनि मानिसलाई डायबिटिज हुन्छ नि, त डाक्टरले उहाँलाई इन्सुलिन लिनुको लागि सल्लाह दिनुहुन्छ, अब तपाईलाई इन्सुलिन लिनै पर्छ। र एकचोटि डायबिटिजको पेसेन्टले इन्सुलिन लिनुहुन्छ भने उहाँलाई बाँचुन्जेलसम्म इन्सुलिन लिइराख्नु पर्छ। यदि कुनै दिन 2-4 दिन इन्सुलिन केही कारणवश लिन सकेन भने त उहाँलाई एकदम अप्ठ्यारो हुन्छ, शरीरमा अप्ठ्यारो महसुस हुन्छ। त इन्सुलिन लिने मानिस दैनिक इन्सुलिन लिनै पर्छ। तर साथीहरू, मेरो व्यक्तिगत जुन विचार छ नि, अब यसमा अब तपाईँ कतिसम्मको विश्वास गर्नुहुन्छ तपाईमाथि निर्भर छ। यदि तपाईँ आयुर्वेदलाई मान्नुहुन्छ भने र अहिले हाल फिलहाल डायबिटिजको सुरुवात भइसकेका छन् भने या डायबिटिज जसलाई भएको छैन ती सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु कि वर्षमा एकचोटि जब जामुन निस्किन्छ नि, जामुन खानुहोस्, जति सक्दो बढी हुन्छ जामुन खानुहोस्। र जामुन वर्षमा आउँछ तर 2-4 दिन या 4-5 दिनको लागि मात्रै आउँछ, त्योभन्दा बढी बजारमा जामुन तपाईँ फेला पार्नुहुन्न। जसरी आँप भयो, आँप त महिना, 1.5 महिना, 2 महिनासम्म सिजनमा पाइन्छ, तर जामुन पाइँदैन साथीहरू। त्यो 2-4 दिन, बढीमा बढी 4-5 दिन, त्योभन्दा बढी पाइँदैन। कुन बेला जामुन बजारमा आउँछ, कुन बेला गायब भइहाल्छ, थाहै हुँदैन। तपाईँ जामुन खानुहोस्। तपाईँलाई सुगर भइसकेका छन् या भए छैन भने केही फरक पर्दैन, हरेक मानिसले जामुन खाए हुन्छ।
र जामुनको सिजनमा तपाई के काम गर्नुहोस्, 10-15 किलो किनेर राख्नुहोस्, किनकि फेरि अर्को वर्ष तपाईलाई प्रतीक्षा गर्नुपर्छ। त जब तपाई 10 किलो 15 किलो जामुन किनेर राख्नुहुन्छ नि, त त्यसलाई दैनिक अलिअलि भए पनि तपाई खानुहोस्, दैनिक खानुहोस्। र जामुनको जुन बिउ हुन्छ नि, जसलाई गुठली भनिन्छ, त्यसलाई नफाल्नुहोस्। जामुनमा प्रचुर मात्रामा इन्सुलिन हुन्छ साथीहरू, इन्सुलिन प्रचुर मात्रामा, र त्यो गुठलीलाई नफाल्नुहोस्। 10 किलो 15 किलो तपाईले जामुन किन्नुभयो र 2-4 दिनमा जामुन खाएर सकाइदिनु भयो र यता मार्केटमा पनि जामुन खत्तम भइसक्यो। तर तपाईको पासमा जुन जामुनको बिउ छ नि, गुठली, त्यसलाई सुखाएर राख्नुहोस्, त्यसलाई पाउडर बनाउनुहोस् र त्यो पाउडरलाई दैनिक ठुलो चम्चाको एक चम्चा एक ग्लास पानीको साथमा लिनुहोस्। खाली पेट लिनुहोस् या खाना खाएपछि लिनुहोस्, केही फरक पर्दैन। तर खाना खाने बित्तिकै नै नखानुहोस्, खाना खाएको 2 घन्टा पछि लिनुहोला या खाना खानु 1 घन्टा अगाडि लिनुहोला, त्यसको नियम यो हो। तर दैनिक लिनुहोस्। जामुनको गुठलीको बिउको पाउडर तपाई दैनिक लिनुहोस्। तपाईको शरीरमा यदि इन्सुलिनको कमी छ भने त्यो कमीलाई पूर्ति गरिदिन्छ जामुनले। त मुख्य कारण के हो डायबिटिज हुनुको? इन्सुलिनको कमी। जब शरीरमा इन्सुलिन भन्ने हार्मोन्सको कमी हुन्छ नि, त बल्ल डायबिटिज सुरु हुन्छ। र दोस्रो कारण छ गलत खानपान। गलत खानपान प्राय मानिसहरूले भन्नुहुन्छ या डाक्टरले पनि भन्नुहुन्छ कि अत्यधिक गुलियो नखानुहोस्, अत्यधिक चिल्लो नखानुहोस् र अत्यधिक चिसो पनि नखानुहोस्। अत्यधिक गुलियो, चिसो र चिल्लो खाएमा डायबिटिज हुनु प्रबल सम्भावना छ। के खानपान प्रति तपाई विश्वास गर्नुहुन्छ कि गलत खानपानको कारणले डायबिटिज हुन्छ? साथीहरू, यसमा दुई पक्ष छ, हुन्छ पनि र हुन पनि सक्दैन। पहिलो पक्ष के छ कि गलत खानपानको कारण डायबिटिज हुन्छ, एकदम हुन्छ, स्योर हुन्छ। डायबिटिज मात्रै होइन, अन्य रोगहरू पनि हुन्छन् यदि गलत खानपान छ भने, खानपानलाई नियन्त्रण गरेन भने। जब कुनै पनि मानिसलाई कुनै प्रकारको शारीरिक समस्या हुन्छ नि, त डाक्टरले औषधि त लेख्नुहुन्छ, साथसाथमा डाक्टरले यो पनि भन्नुहुन्छ कि तपाई गलत खानपानबाट अलिकति टाढा बस्नुहोस्, धेरै पिरो नखानुहोस्, चिल्लो नखानुहोस्, गुलियो नखानुहोस्, चिसो नखानुहोस्, सम्झाउनुहुन्छ। बल्ल औषधिले काम गर्छ। डाक्टरको औषधिले पनि तब काम गर्छ जब तपाई आफ्नो खानपानलाई कन्ट्रोल गर्नुहुन्छ। त गलत खानपानको कारणले पनि डायबिटिज हुन्छ। यो पक्ष सही पक्ष हो। तर साथीहरू, यहाँ कुरा केवल डायबिटिजको छ, अन्य रोगको छैन। तर अर्को पक्षतिर हामी जान्छौँ कि कतिपय मानिसहरूले धेरै गुलियो खानुहुन्छ, चिसो खानुहुन्छ, चिल्लो खानुहुन्छ, त पनि डायबिटिज हुँदैन। अब यसमा कसरी यस्तो हुँदो रहेछ साथीहरू? गलत खानपान अर्थात् आफ्नो खानपानलाई तोही मानिसलाई नियन्त्रण गर्नुपर्छ।
जुन मानिसको शारीरिक एक्टिभिटी छैन, अफिसमा बस्नुहुन्छ, एउटै ठाउँमा घन्टौँ घन्टौँ बस्नुहुन्छ, आफ्नो व्यवसाय छ, पसलमा जानुहुन्छ, घन्टौँ घन्टौँ एउटै ठाउँमा बसिराख्नुहुन्छ, शारीरिक एक्टिभिटी छैन। अलिकति भन्नुहोस् न, बाथरुम जानु परेमा बल्ल मानिस उठेर जान्छ, नत्र ती बसिराखेको हुन्छ। बाथरुम बाहेक मानिस हिलडुले गर्दैन। र यदि त्यो मानिसले बिहान मर्निङ वाक गर्नुहुन्न, बेलुका इभिनिङ वाक गर्नुहुन्न भने त ती मानिसलाई आफ्नो खानपानमा कन्ट्रोल गर्न एकदम जरुरी छ। हाम्रो आयुर्वेदिक सिद्धान्तले भनेका छन् कि मर्निङ वाक जस्तो स्वास्थ्यको लागि सबभन्दा राम्रो चिज अरू कुनै छैन। मानिसले एक्सर्साइज गर्नुहुन्छ, जिममा जानुहुन्छ, तर मर्निङ वाक तपाईँ बिस्तारै बिस्तारै हिँड्नुहोस्। बिहान एक घन्टा मर्निङ वाक गर्नुहोस्, स्वास्थ्यको लागि रामबाण हो। र बेलुका खाना खाएपछि 15 मिनटदेखि आधी घन्टासम्म इभिनिङ वाक गर्नुहोस्। खाना खाएपछि त आधी घन्टासम्म इभिनिङ वाक गर्नुहोस् र त्यसपछि तपाईँ आफ्नो बेलुकाको कार्यमा जानुहोस् या विश्राम गर्नुहोस्, सुत्नुहोस्। त यदि शारीरिक एक्टिभिटी छैन, खानपानमा कन्ट्रोल छैन, ती मानिसलाई डायबिटिज हुने प्रबल सम्भावना छ। तर साथीहरू, जुन मानिस शारीरिक परिश्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, ती मानिसहरूले जति जे खाए पनि, जति चिल्लो गुलियो मिठो खाए पनि, चिसो पिए पनि डायबिटिज हुँदैन। कारण उहाँको शारीरिक एक्टिभिटिज दैनिक भएकै हुन्छ। के तपाईँले आजसम्म सुन्नु भएको छ कुनै पनि ज्याला गर्ने मानिसलाई डायबिटिज भएको छ? या खेती किसानी गर्ने किसानहरूलाई डायबिटिज भएको छ? जुन दिनरात खेतमा काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, शारीरिक परिश्रम गर्नुहुन्छ, उहाँहरूले जे पाउनुहुन्छ त्यही खानुहुन्छ, सम्पूर्ण हजम भइहाल्छ। अन्य शारीरिक समस्या हुन सक्छ, म मान्छु, तर डायबिटिज हुँदैन। त यदि शारीरिक एक्टिभिटी छैन भने त डायबिटिज हुने प्रबल सम्भावना छ। र त्यसपछि वंशानुगत संक्रमण, वंशानुगत संक्रमण, यदि आमा बुवालाई डायबिटिज छ र श्रीमान श्रीमती पहिलादेखि नै डायबिटिज हुनुहुन्छ र पछि जब उहाँको सन्तानको जन्म हुन्छ नि त 100% उहाँको सन्तानलाई पनि डायबिटिज भएकै हुन्छ, सङ्क्रमण लागिसकेका हुन्छ। तर साथीहरू, आमा बुवालाई डायबिटिज छैन, बच्चाको जन्म भइसकेका छन् र पछि आमा या बुवा या दुवैजनालाई डायबिटिज भइदियो भने के सन्तानलाई केही फरक पर्छ? साथीहरू, बच्चाको जन्म भइसके पश्चात आमा या बुवा या दुवैलाई डायबिटिज भइदियो भने सन्तानलाई केही फरक पर्दैन। तर फरक तब पर्छ जब उहाँको हजुरबुवाको हजुरबुवा वंशानुगत कसैलाई पनि डायबिटिज थियो भने र आमा बुवालाई डायबिटिज नभए पनि जब 40 वर्षे उमेर कट्छ नि वंशानुगत संक्रमण हुने प्रबल सम्भावना हुन्छ, हुन्छ नै हुन्छ। त कतिपय मानिसहरूलाई वंशानुगत संक्रमणको कारणले डायबिटिज हुन सक्छ। मानिस स्वस्थ छन्, खानपानमा कन्ट्रोल छन्, योगासन गर्नुहुन्छ, तैपनि डायबिटिज भइसकेका छन्, अर्थात् वंशानुगत डायबिटिज होस्। त यो मुख्य जुन कारण छ, इन्सुलिनको कमी, गलत खानपान र वंशानुगत संक्रमण। त शरीरमा इन्सुलिनको कमी नहोस् यसको लागि शारीरिक एक्टिभिटिज हुनु जरुरी छ। र जामुनको सिजनमा जामुन आएपछि तपाई जति सक्दो हुन्छ जामुन किनेर खानुहोला। अब डायबिटिज भएपछि यसको लक्षण के छ? कुनै मानिसलाई डायबिटिज भा छ या भा छैन जचाउनु अगाडि लक्षण के छ? अब तपाईलाई लक्षणको बारेमा विस्तृत जानकारी दिनेछु। साथीहरू, अब तपाईलाई डायबिटिजको प्रारम्भिक जुन लक्षणहरू छ ती लक्षणहरूको बारेमा तपाईलाई विस्तृत जानकारी दिनेछु। लक्षण, पहिलो लक्षण के छ? बारम्बार पेसाब लाग्नु। बारम्बार घरिघरि छिनछिनमा पेसाब गर्ने जानु डायबिटिजको लक्षण हो। अत्यधिक तिर्खा लाग्नु, बारम्बार र अत्यधिक तिर्खा लाग्नु, प्यास लाग्नु, पानी पिने महसुस हुनु, यो पनि डायबिटिजको लक्षण हो। धेरै भोक लाग्नु, घरिघरि भोक लाग्नु, भर्खरै खायो र एकछिनपछि फेरि भोक जस्तो महसुस हुनु डायबिटिजको सुरुवाती लक्षण हो। सदैव थकावट महसुस हुनु, जति खाए पनि, जति सुते पनि, सुतेर उठेर पनि शरीरमा थाकेको जस्तो महसुस हुन्छ। सावधान भइहाल्नुहोस्, सतर्क भइहाल्नुहोस्, डायबिटिजको सुरुवात भइसकेका छन्, अर्थात् शरीरमा इन्सुलिनको कमी भइसकेका छन्। शरीरको वेट अर्थात् वजन घट्नु, जति खाए पनि जिउमा लाग्दै लाग्दैन, शरीरको वजन घटिराखेका छन्, डायबिटिजको सुरुवाती लक्षण हो। आँखाको दृष्टि कमजोर हुनु, यो एकदम महत्त्वपूर्ण लक्षण हो। तपाई धेरै मोबाइल पनि चलाउनुहुन्न, ल्यापटप या कम्प्युटर पनि धेरै युज गर्नुहुन्न, तापनि तपाईको आँखाको जुन दृष्टि छ त्यो कमजोर भइरहेछ भने त बुझिहाल्नुहोस् डायबिटिजको सुरुवात भइसकेका छन्। त्यसपछि छाला सुक्खा हुनु र घाउ चाँडै निको नहुनु, शरीरको छालाहरू खास गरी अनुहारको छाला सुक्खा हुनु, कडा हुनु, टाइट हुनु र शरीरमा कहिले केही चोटपटक लागे भने, केही घाउ भइदियो भने त्यो घाउ पनि चाँडै निको नहुनु, निको हुन्छ तर टाइम लिन्छ, डायबिटिजको सुरुवाती लक्षणहरू। साथीहरू, यदि कुनै मानिसलाई डायबिटिज भइदियो भने त उहाँलाई कस्तो खाले प्रभाव पर्न सक्छ यस बारेमा पनि तपाईलाई बताउने छु। साथीहरू, अब तपाईलाई यो जानकारी दिनेछु कि जब कुनै मानिसलाई अत्यधिक मात्रामा डायबिटिज भइदियो भने त्यसको प्रभाव शरीरमा के के पर्छ। सुगर अत्यधिक भएमा यसको प्रभाव के हुन्छ हाम्रो शरीरमा? पहिलो प्रभाव के हुन्छ कि मुटुमा समस्या हुन्छ। हाम्रो मुटुमा समस्या हुन्छ यदि अत्यधिक डायबिटिज भएको छ भने मृगौला खराब हुन्छ, मृगौला बिग्रिन सक्छ। त्यसपछि दृष्टि गुम्न सक्छ, हाम्रो आँखाको दृष्टि पनि गुम्न सक्छ। यदि अत्यधिक डायबिटिज भइदियो भने मानिस अन्धो हुन्छ साथीहरू, र धेरै मानिस अन्धो भइसकेका छन् डायबिटिजको कारणले। त्यसपछि नसाको समस्या हुन्छ, एकदम भयङ्कर समस्या हुन्छ नसाको, नसा च्यापिने र अन्य समस्याहरू पनि हुन्छ। त्यसपछि यौन क्षमता घट्छ। यदि यौन क्षमता छैन भने बुझिहाल्नुहोस् डायबिटिजको सुरुवात भइसकेका छन् या डायबिटिज एकदम धेरै छन्। त डायबिटिज यदि अत्यधिक भएमा यी प्रभावहरू पर्छन्। मुटुमा समस्या हुन्छ, मृगौला बिग्रिन सक्छ, आँखाको दृष्टि गुम्न सक्छ, नसाको समस्या हुन्छ र यौन क्षमता घट्छ नि घट्छ। र साथीहरू, अब तपाईलाई यो जानकारी दिनेछु कि जब तपाई डायबिटिजको लागि परीक्षण गराउने जानुहुन्छ नि, त्यहाँ डाक्टरले जहाँ ल्याबमा परीक्षण हुन्छ त्यो ल्याबले रिपोर्ट लेखेर दिन्छ। तर त्यो रिपोर्टको भाषा त तपाईलाई थाहा हुँदैन, हरेक मानिसलाई थाहा हुँदैन, यो डाक्टरलाई थाहा हुन्छ कि तपाईलाई डायबिटिज छ या छैन, या डायबिटिजको सुरुवात भएको छ या डायबिटिज अत्यधिक मात्रामा बढिसकेका छन्। त आखिर हाम्रो शरीरमा जुन ग्लुकोजको मात्रा छ, सुगरको मात्रा छ, त्यो कति हुनुपर्छ र कति भएमा राम्रो हुन्छ र कति भएमा नराम्रो पनि हुन्छ। त आज तपाईलाई डायबिटिज परीक्षण गराउने जब तपाई जानुहुन्छ, जब परीक्षणको रिपोर्ट आउँछ नि, ल्याबको रिपोर्ट आउँछ नि, त यो भिडियोको माध्यमबाट तपाई त्यो ल्याबको रिपोर्टलाई पनि सजिलै बुझ्न सक्नुहुन्छ। साथीहरू, अब तपाईलाई यही भिडियोको माध्यमबाट ल्याबको रिपोर्टलाई कसरी बुझ्ने, कसरी सम्झिने तपाईलाई थाहा हुनेछ। ल्याब रिपोर्ट त डायबिटिजको जाँच गराउनु अगाडि सर्वप्रथम खाली पेट जाँच गराउनु पर्छ र त्यसपछि खाना खाएपछि टेस्ट गराउनु पर्छ। त बल्ल डायबिटिजको सही रिपोर्ट आउँछ। फास्टिङ सुगर अर्थात् खाली पेट सुगरको जाँच गराउनु पर्यो भने खाली पेट, त खाली पेट 8 आवर्स, 8 घन्टा या 8 घन्टा भन्दा बढी केही पनि खाएको हुनु भएन, चिया कफी पनि पिउनु भएन। खाली पेट भन्नुको मतलब खाली पेट, पानी पनि पिउनु भएन। त बेलुका तपाई खाना खानुहुन्छ र बिहान 9 बजेतिर, 10 बजेतिर या 8 बजेतिर जतिखेर ल्याब खुल्छ त्यो बेला जब डायबिटिज जचाउन जानुहुन्छ नि, त्यो बेटर समय हो। घट्टीमा 8 घन्टा केही पनि खाएको हुनु भएन र त्योभन्दा बढी भयो भने झन् राम्रो। अर्थात् खाली पेट चाय, कफी, पानी, अन्नको त कुरै नगरौँ, केही पनि खानु भएन, बल्ल तपाईँ डायबिटिज जचाउनु जानुहोला र रिपोर्ट पनि त्यही अनुसार आउँछ। अब रिपोर्टमा के हुन्छ, अब तपाईँलाई रिपोर्टको जानकारी दिनेछु। 70 देखि 99 mg, mg means milligram या DL, DL means decilitre, अर्थात् 1 डेसी लिटर बराबर हुन्छ 100 मिलिग्राम। त रिपोर्टमा त्यहाँ ल्याबले लेखेका हुन्छ 70 देखि 99 mg या DL भयो भने त्यो नर्मल हो, नर्मल हो। यति त हुनै पर्छ, यति ग्लुकोज हाम्रो शरीरमा हुनै पर्छ, ग्लुकोज पनि चाहिन्छ हामीलाई। तर यदि रिपोर्टमा 100 देखि 125 mg या DL छ भने त प्री डायबिटिज, त्यहाँ डक्टरले लेखिदिन्छ प्री डायबिटिज। त प्री डायबिटिजको मतलब के छ? डायबिटिज हुन लक्षण भइसकेका छन्। सावधान भइहाल्नुहोस्, सतर्क भइहाल्नुहोस्, खानपानमा कन्ट्रोल गर्नुहोस्, शारीरिक एक्टिभिटिज एकदम अत्यधिक बढाउनुहोस्, अन्यथा प्री डायबिटिज यदि लेखेका आएको छ भने त डायबिटिज हुने खतरा छ। तर साथीहरू 126 mg या DL यो रिपोर्ट आयो भने डायबिटिज, तपाईलाई डायबिटिज भइसकेका छन्। 126 DL आयो भने यो खाली पेटको रिपोर्ट हो। तर अब खाना खाएपछिको रिपोर्ट गराउनु पर्छ, फेरि चेकअप गराउनु पर्छ। के खाना खाने बित्तिकै नै रिपोर्ट लिने जाने अर्थात् चेकअप गराउन जाने होइन। खाना खाने बित्तिकै नै कहिले पनि डायबिटिज चेक नगराउनु होला। खाना खाएको 2 घन्टा कम्प्लिट हुनुपर्छ। त खाना खाएको 2 घन्टा पछि तपाई आफ्नो डायबिटिज चेक गराउनुको लागि जानुहोला र त्यसपछिको जुन रिपोर्ट आउँछ त्यो रिपोर्टको बारेमा तपाईलाई बताउने छु। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? यो रिपोर्ट के छ? फास्टिङ सुगर, खाली पेटको डायबिटिजको रिपोर्ट 70 देखि 99 mg या DL भयो भने नर्मल छ, तपाईलाई डायबिटिज छैन। 100 देखि 125 mg या DL छ भने प्री डायबिटिज। प्री डायबिटिज भनौँ न डायबिटिजको लक्षण हुन थाल्यो, डायबिटिज छैन। प्री डायबिटिजको मतलब हुन्छ कि अहिले तपाईलाई डायबिटिज भएको छैन तर डायबिटिज हुने लक्षण भइसकेका छन्, त्यहाँ तपाईलाई सावधान रहन एकदम जरुरी छ। तर यदि रिपोर्टमा 126 mg या DL आयो भने त बुझिहाल्नुहोस् तपाईलाई डायबिटिज भइसकेका छन्। साथीहरू, खाना खाएको 2 घन्टा पछि पोस्ट मिल सुगर, खाना खाएपछि 2 घन्टा पछि तपाई डायबिटिज चेक गराउनुहोस्। खाना खाने बित्तिकै नै चेक गराउन नजानुहोला। घटीमा 1 घन्टा, 1 घन्टादेखि 2 घन्टा खाना खाएको पुरा हुनैपर्छ। त 1 घन्टादेखि 2 घन्टा कटाइसकेपछि बल्ल डायबिटिज चेक गराउनुको लागि जानुहोला। 140 mg या DL रिपोर्टमा छ भने खाना खाएपछिको रिपोर्ट तपाईको डायबिटिज नर्मल छ। तर 140 देखि 199 mg र DL छ भने प्री डायबिटिजको सङ्केत भइसकेका छन्। तपाईलाई डायबिटिज त भएको छैन तर डायबिटिज हुन लक्षण भइसकेका छन्। तपाईलाई आफ्नो शारीरिक एक्टिभिटीतिर, खानपानतिर कन्ट्रोल गर्न एकदम जरुरी छ। शारीरिक एक्टिभिटिजतिर ध्यान दिन एकदम जरुरी छ। यदि खाना खाएपछिको रिपोर्ट 140 देखि 199 mg या DL भएमा तब। तर साथीहरू, यदि 200 mg या DL खाना खाएपछिको रिपोर्ट आएमा डायबिटिज, तपाईलाई डायबिटिज भइसकेको छ। त आज यो भिडियोको माध्यमबाट तपाईले जुन ल्याबले रिपोर्ट दिन्छ नि, त्यो रिपोर्ट त डाक्टरले बुझ्छ।
हामी तपाईँ त बुझ्न सक्दैनौँ। तर आज यो भिडियोको माध्यमबाट तपाईँ सजिलै डायबिटिजको रिपोर्टलाई बुझ्न सक्नुहुन्छ। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।